आन्दोलन घोषणा गरेका छन्। आज दिउँसोदेखि शान्तिपूर्ण आन्दोलनको घोषणा गर्दै आन्दोलनको सुरुवात गरेका गण्डकीका ट्याक्सी व्यवसायीहरूले राइड सेयरिङ विरुद्ध विभिन्न नाराबाजीहरू गर्दै आन्दोलित भइरहेका छन्। उनीहरूले यस्ता गैरकानुनी रूपमा सञ्चालन हुने एपहरू हामीलाई चाहिँदैन, यातायात व्यवसायीहरू एक हौँ भन्ने जस्ता नाराहरू लगाउँदै सरकार विरुद्ध यस्ता अनैतिक, यस्ता गैर व्यवसाय सवारी साधनहरू राखेर सञ्चालन गर्ने राइड सेयरिङहरू नाम दिएर जुन रातो प्लेटमा चाहिँ भाडाको काम गरिरहेको छ, यस्ता कार्यहरू तत्काल बन्द हुनुपर्छ भन्दै यो गैरकानुनी रूपमा सञ्चालन भएका एपहरू तत्काल बन्द हुनुपर्छ भन्ने किसिमले गण्डकीका यातायात व्यवसायीहरू एक हुँदै सडकमा निस्केका हुन्। उनीहरूले विगतमा पनि राइड सेयरिङ एप हुनु हुँदैन, दुई पाङ्ग्रे सवारी साधनले भाडाको काम गरिरहँदा वास्तविक व्यवसायीहरू जो रातो नम्बरको व्यवसायीले काम गरिरहँदा कालो प्लेटका सवारी साधन जो भाडाका लागि दर्ता भएका हुन्, यी व्यवसायीहरूलाई मर्कामा पर्छ भन्दै विगतमा पनि आन्दोलित भइरहेका थिए। तर गण्डकी प्रदेश सरकारले कुनै पनि सुनवाई नगरी राइड सेयरिङलाई एउटा दर्ता गरी।